आफ्नै बाबुको पालामा एक डोको मकै, एक बोरी कोदोको भरमा वर्षभरि बिष्टका भाँडा तथा औजार बनाएर गुजारा गर्ने उनीहरू अहिले पूर्ण रूपमा व्यावसायिक बनेका छन्। बजारमा बढ्दो महँगी, तामाको भाँडाको आकर्षण तथा भाँडा निर्माण गर्दा लाग्ने मेहनतको प्रतिफलले मात्रै गर्न नसक्ने भएपछि आफूहरू ज्याला दरमा काम गर्न लागेको सञ्चालक देवीलाल विश्वकर्माको भनाइ छ।
पैसा नै हो, पैसाको लागि अब मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि अब हँसिया कोदालो एक वर्षभरि गर अनि आखिरमा एक डोको मकैमा हुन्थ्यो भने अहिले एउटा कोदालो लगभग 10 मिनटमा बन्छ। लगभग दिनमा 10वटा कोदालो अर्जबे पनि लगभग 500 रुपियाँ बन्नु जान्छ। अहिले 500 रुपियाँले अब धेरै किसिमका कामहरू गर्न सकिन्छ, नानी बाबुहरूलाई पढाउन सकिन्छ। अब पैसैको जमाना छ, त्यही भएर कोदो बेचेर अथवा मकै बेचेर अहिले खासै आम्दानी पनि खासै केही हुँदैन। त्यो भएर हामीले यो पेसामा हाते किसिमकै पेसामा लागेको।
बिउ गाविसमा स्थायी घर भएका देवीलाल विश्वकर्मा, कृष्णबहादुर विश्वकर्मा र रामबहादुर विश्वकर्माले अहिले मासिक 12 देखि 15 हजार प्रति व्यक्ति आम्दानी हुने गरेको बताउँछन्। करिब 1.5 लाखको लागतमा 5 वर्षअघि सुरु गरिएको व्यवसायमा अहिले मासिक 25 हजारको हाराहारीमा नाफा हुने गरेको छ। विवाह, व्रतबन्ध लगायत घरायसी भाँडाका साथै बाजाका सामानहरू समेत बनाउने गरेको सञ्चालक कृष्णबहादुर विकको भनाइ छ।
यहाँ त गाग्री ताउलाहरू अब विवाह व्रतबन्धदेखि लिएर घरायसी सामानहरू सम्पूर्ण बनाउँछ।
ए, अनि यो बाजाका सामानहरू सोधेँ।
बाजाका सामान पनि बनाउँछ।
अनि कसरी बिक्री गर्नुहुन्छ, कहाँ लगेर बिक्री गर्नुहुन्छ?
बिक्री तपाईँको यो यहीँ आउँछन्, हामीलाई अर्डर हुन्छ, अर्डर अनुसार हामी यहीँबाट बिक्री यहीँ आउँछन् मान्छे लिने।
ए, मूल्य के कसरी निर्धारण हुन्छ तपाईँको?
मूल्य चाहिँ अब किलोको हिसाबले हो।
ए, तामा किलोको हिसाबले बेच्नुहुन्छ।
किलोको हिसाबले किलोको अब 1000देखि लिएर 1200 1500सम्म।
किलोको कसरी बेच्नुहुन्छ?
बागलुङ बजारबाट तामा खरिद गरेर नयाँ सामान निर्माण गर्ने उनीहरूले गाउँघरबाट आउने पुराना तामाका भाँडाहरू समेत मर्मत गर्ने गर्दछन्। साथै कृषि औजार हँसिया, त्यसैगरी कोदालो, फाली समेत ज्याला दरमा मर्मत गर्ने गरेको अर्का सञ्चालक रामबहादुर विश्वकर्माले बताउनुभयो। गाउँघर तथा बजारमा अहिले तामाको भाँडाको उच्च माग रहेको उनीहरूको भनाइ पनि छ। तामाको काममा बढी समय लाग्ने, कला र सिपको प्रयोग तथा मेहनत बढी हुने भएकोले सामानको मूल्य समेत महँगो हुने गरेको उनीहरू बताउँछन्। उनीहरूले प्रति किलो 1000 देखि 1500सम्म लिने गरेका छन्। ठुलो सामानमा भन्दा सानो सामानमा मेहनत बढी पर्ने भएकोले सानो सामानको मूल्य बढी पर्ने गरेको देवीलला विकको भनाइ छ। त्यस क्षेत्रमा अन्य पसलहरूको कमी तथा तामाको भाँडाप्रतिको आकर्षणको कारण नयाँ तामाको भाँडा निर्माण गर्नको लागि 6 महिना पहिले नै अर्डर लिने गरेका छन्। बजारमा माग उच्च भए पनि गोलका रूपमा काठ प्रयोग गर्दै आएका उनीहरूलाई गोलको अभाव भने हुने गरेको छ। विशेष गरी पैयुँ, अङ्गेरी, गुराँसको रुखको गोल राम्रो हुने भए पनि रुखको अभावमा गोल खोज्नकै लागि टाढा पुग्नुपर्ने बाध्यता भने यथावत नै छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।